यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता बिष्णु रिजाल हुनुहुन्छ। बिष्णु रिजाल चाहिँ तपाईँलाई नेपाली बहसमा नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
अब बताउनुहोस्, तपाईँहरू यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई कसरी हेरिरहनु भएको छ?
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका लागि हिजो औपचारिक रूपमा वक्तव्य सार्वजनिक भएको छ। हामीले यति बेला भारतसँग कुराकानी गर्नुपर्ने विषयमा कुनै छलफल भएको, राष्ट्रिय रूपमा पार्टीहरूको बीचमा परामर्श भएको, विषयवस्तुको बारेमा चर्चा भएको पाएका छैनौँ। सम्भवतः प्रधानमन्त्रीजीले त्यो तयारी गर्दै हुनुहोला। नेपालको प्रधानमन्त्रीको भारत भ्रमणमा जाँदाखेरि जहिले पनि चासोका साथ हेरिने र कुनै अवाञ्छित ढङ्गका सहमतिहरू नहुन् भन्ने मनोविज्ञान रहिआएको छ। यो सबैलाई पनि ध्यानमा राखेर एउटा जनादेशबाट आएको नभएर परमादेशबाट आएको सरकार भएको हुनाले राष्ट्रिय दलहरूका बीचमा सहमति नभइकन कुनै पनि विषयमा चाहिँ भारतसँग प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ छलफल नबढाउनुहोस् भन्ने हामी चाहन्छौँ।
तर प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण भनेको नेपाल र नेपालीको हितमा प्रयोग गर्नुपर्छ। तपाईँ खालि अहिलेको अवस्थामा विरोधको लागि विरोध नगर्नुहोस् न विष्णुजी। मेरो भनाइ के भन्दाखेरि सम्बन्ध सुमधुर र प्रगाढ बनाउनु पर्छ नि भारतसँग, होइन?
हामी विरोधका लागि विरोध गर्दैनौँ ऋषिजी, हामी गर्दैनौँ, हामी बिल्कुलै विरोधको लागि विरोध गर्दैनौँ। हामी जिम्मेवार राजनीतिक पार्टी हौँ। हामीलाई परमादेशबाट हटाइए पनि अहिले पनि हामी जनादेश प्राप्त नेपालको एक नम्बर राजनीतिक पार्टी हौँ। भारत, चीन, अमेरिका, बेलायत सबै देशसँग हामी सुमधुर, मैत्रीपूर्ण र पारस्परिक हितको सम्बन्ध राख्न चाहन्छौँ। भारतसँगकै अहिले एजेन्डाकै कुरा गर्नुहुन्छ भने कतिपय हाम्रा छलफलका एजेन्डाहरू थाँती छन्। हामीले संसदबाट राष्ट्रिय सहमति कायम गरेर नक्सा जारी गर्यौँ। नेपालको वर्षौँदेखि भारतले हडपिरहेको भूभागलाई राष्ट्रिय सहमतिका साथ नेपालको नक्सामा समावेश गर्यौँ। त्यसपछि हामीले त्यो भूमि भौतिक रूपमा पनि उपयोग गर्नका लागि र त्यहाँबाट भारतीय सेना फिर्ता गर्नका लागि छलफल गर्न भारतसँग दुई दुईचोटि डिप्लोमेटिक नोट पठायौँ। परराष्ट्र मन्त्रीसँग भेट हुँदा कुराकानी वार्ताको लागि उठायौँ र सचिव स्तरीय जुन परराष्ट्र सचिव स्तरीय संयन्त्र छ त्यो संयन्त्रलाई क्रियाशील बनाएर त्यसमा हामी आफ्नो तथ्य प्रमाणहरू राख्छौँ र हामी भारतलाई कन्भिन्स गर्छौँ। औपचारिक बैठक राखौँ भनेर हामीले कुराकानी गर्दा प्रस्ताव पठाउँदा भारतले ढिलाइ गरिरहेको बेला हामीलाई अदालतको परमादेशबाट हटाइएको छ। अहिले मलाई विश्वास छ प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो विषय भारतीय प्रधानमन्त्रीसँग उठाउनुहुनेछ र दुई देशका परराष्ट्र सचिव स्तरमा बैठक बसेर त्यस विषयमा सहमति होला भन्ने हाम्रो विश्वास छ। त्यसै गरी कतिपय विषयहरू थाँती छन्। उदाहरणका लागि तपाईँलाई म बताउन चाहन्छु, दुई देशका प्रधानमन्त्री तहमा भएको सहमति अनुसार चाहिँ चार चारजना विज्ञहरू सम्मिलित इमिनेन्ट पर्सन्स ग्रुप अर्थात् इपिजी बन्यो। त्यो इपिजीले सर्वसम्मत ढङ्गले आफ्नो रिपोर्ट तयार गर्यो। त्यो रिपोर्ट भारतीय प्रधानमन्त्रीलाई पहिला बुझाउने र नेपाली प्रधानमन्त्रीलाई त्यसपछि लगत्तै 24 घन्टाभित्र बुझाउने उहाँहरूको सर्वसम्मत निर्णय छ। अहिलेसम्म भारतीय प्रधानमन्त्री कार्यालयले त्यसको समय दिएको छैन। कहिले निर्वाचन भनेर पर्खाइयो, कहिले के भनियो, त्यो किन इपिजी बनाएको, किन त्यो सर्वसम्मत बनाएको रिपोर्ट नबुझाएको, त्यो विषय थाँती छ नि। यस्तो कुराहरू चाहिँ सिरानी मुनि राखेर, कार्पेट मुनि राखेर सम्बन्ध सौहार्द छ, सम्बन्ध हार्दिक छ भनेर बनाउन सकिन्छ। र अर्को एउटा सानो उदाहरण तपाईँलाई दिन चाहन्छु। भारतले नोटबन्दी ल्यायो, कुनै पुराना नोटहरू सबै खारेज गरेर नयाँ नोट जारी गर्यो। त्यो भारतको आन्तरिक मामला हो। तपाईँलाई थाहा छ नेपालमा भारतीय रुपियाँको चलन चल्ती प्रयोग छ। नेपालमा थुप्रो मात्रामा भारतीय रुपियाँ उपयोग हुन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू भारत जानुहुन्छ, त्यताबाट अलिकति पैसा बोकेर आउनुहुन्छ, पेन्सनरहरू हुनुहुन्छ। नेपालमा थुप्रो भारतीय पैसा छ। त्यो पैसालाई भारतले साटिदिएन। वैध रूपमा नेपालको ब्याङ्कमा भएको करोडौँ रुपियाँ चाहिँ अहिले यत्तिकै खेर गएर थन्किएर बसेको छ। एउटा छिमेकी देशले अर्को छिमेकी देशसँगको जनतासँग जोडिएको, गाउँ गाउँ कुना काप्चासम्म जोडिएको यो विषयलाई चाहिँ यति असंवेदनशील रूपमा लिन हुँदैन। यी विषयहरू किन अहिलेसम्म थाँती छन्? नेपाल भारत सम्बन्ध सुमधुर भएन, नेपालमा भारतको विरोध मात्र हुन्छ भन्नु छ।
नेपाल भारत सम्बन्धको कुरा गर्दा विष्णुजी तपाईँलाई थाहा छ जस्तो अब भारतसँग हामीले धेरै कुरा लिनुपर्छ नेपालको लागि, नेपालीको लागि, यो देशको विकास र प्रगतिको लागि सहयोगी हो, हातहरू अगाडि बढाउनुपर्छ। तपाईँलाई थाहा छ प्रधानमन्त्री शेरबहादुर देउवाको कुटनीतिक चातुर्यता बढिरहेछ, किनभने उहाँले चिनिया विदेश मन्त्रीलाई नेपाल भ्रमण गराएर, होइन, चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणपछि एउटा वातावरण त बनेको छ नि, नेपालमा लगानीहरू भित्रिन सक्छ, आउन सक्छ, त्यसको पनि सम्भावना बढेको छ। एमसीसी पारित भयो, अन्तर्राष्ट्रिय क्षेत्रमा छ नि यसको प्रभाव बढेको छ।
मलाई ऋषिजी, तपाईँले यसलाई निकै सकारात्मक ढङ्गले चर्चा गर्नुभयो। म पनि विदेशी भ्रमण, विदेशसँगको सम्बन्धलाई सकारात्मक दृष्टिकोणबाटै हेर्नुपर्छ भन्ने विचार राख्दछु। तर चिनिया परराष्ट्र मन्त्रीको भ्रमण भएपछि जारी भएको वक्तव्यमा तपाईँले बिआरआई भन्ने एउटा शब्द पनि देख्नुहुन्न।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा उहाँले त्यो कुरा उठाउनुभयो। बाहिर सुने अनुसार चाहिँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगको भेटघाटमा बीआरआई कार्यान्वयनको कुरा उठ्यो। तर प्रधानमन्त्री परराष्ट्र मन्त्री स्तरमा भएका भेटघाटपछि जारी वक्तव्यहरू र दुई देशका बीचमा जारी वक्तव्य, नेपालतर्फको वक्तव्यमा तपाईँ चीनले ठुलो महत्त्वका साथ अगाडि सारेको र नेपालले 2017मै हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआईको बारेमा एक शब्द पनि उल्लेख भएको छैन। यसले लगानीको वातावरण बन्यो कि लगानीको वातावरण टाढा भयो?
होइन, चीनसँग हामीले अनुदान लिने हो नि, ऋण लिने त होइन नि।
यसले चीनसँगको सम्बन्ध
बीआरआई भनेको ऋणको लागि हो नि त, फेरि समस्या त त्यहाँ छ।
होइन। अनुदान लिने भन्ने त तपाईँमा निर्भर हुँदैन नि ऋषि। अनुदान लिने भन्ने चाहिँ माग्नेले चाहिँ अनुदान लिने हो भन्न पाउँछ र हामीले त बीआरआईमा हस्ताक्षर गर्दाखेरि अनुदान भनेर हस्ताक्षर गरेका छौँ कि हामी सस्तोमा यतिमा ऋणमा लिएर यो परियोजना यसरी पुरा गर्छौँ भनेर उल्लेख गरेका छौँ। अहिले एउटा सम्झौतामा हस्ताक्षर गरेर अर्को सम्झौताको अपेक्षा गर्नु त भएन नि। अनुदानको कुरा अलग्गै गर्न सकिन्छ, अरू कुनै परियोजनामा गर्न सकिन्छ, चीनसँग त्यो पनि लिने नलिने भनेको होइन। तर जे सम्झौतामा हस्ताक्षर भएको हो त्यो सम्झौतामा चाहिँ प्रगति नै नहुने, आज चाहिँ 5-5 वर्षसम्म एक इन्च काम पनि नबढेपछि कसरी चाहिँ लगानीको वातावरण बनेको भन्न सकिन्छ, कसरी दुई देशबिचको सम्बन्ध उचाइमा गएको भन्न सकिन्छ? मलाई लाग्छ नेपाल सरकारले चिनिया विदेश मन्त्रीको भ्रमणलाई उपयोगै गर्न सकेन र कुनै महत्त्व दिएको, तयारी गरेको, प्रमुख दलहरूका बीचमा सहमति गरेको र राष्ट्रिय सहमति भएका विषयहरूमा कुनै प्रगति हासिल भएको मैले चाहिँ देखेको छैन।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब तपाईँले भन्नुभयो प्रगति र उन्नतिको कुरा गर्दाखेरि चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणबाट होइन नेपाललाई दीर्घकालीन रूपमा छ नि फाइदा हुन सक्छ, हामीले तत्कालको लागि नहेरौँ। बीआरआई आज नेपालमा लिने कि नलिने भन्ने बहस जारी छ। हामीले ऋण लिनु हुँदैन, अनुदान खोज्नुपर्छ नेपाल र नेपालीको लागि, विकासको लागि। किन भन्दाखेरि विगतमा पनि हामी ऋणमा डुबिसकेका छौँ र धेरै ऋण लिँदाखेरि नेपालले छ नि ठुलो क्षति पुर्याउन सक्छ भनेर विज्ञहरूले हामीलाई चेतावनी दिइरहेका छन्। विष्णुजी, त्यतातिर पनि नेपाल र नेपालले ध्यान दिनुपर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब चीनले के गर्ला होइन, कति सहयोग गर्ला अथवा भारतले के गर्ला भन्दा पनि मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुमधुर बनाउनु आजको आवश्यकता हो।
हजुर,
अब केपी शर्मा ओलीको नेतृत्व सरकारले सम्बन्ध बिगारेको थियो भारतसँग पनि चीनसँग पनि, त्यो सम्बन्धलाई राम्रो बनाउन र सुमधुर बनाउन र विश्वासको वातावरण बनाउन प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि?
दुई अत्यन्त अत्यन्त गलत कुरा हो ऋषिजी। केपी शर्मा ओलीको नेतृत्वको सरकारले दुवै देशसँग अत्यन्त सन्तुलित, उच्च र हार्दिक सम्बन्ध राखेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केपी शर्मा ओलीको पालामा नेपाल आउनुभएको छ। काठमाडौँमा मात्र नभएर जनकपुरमा समेत आएर दुई प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ। चिनिया राष्ट्रपति केपी शर्मा ओलीको नेतृत्वको सरकारको बेलामा नेपाल भ्रमणमा आउनुभएको छ। चीनसँग ठुल्ठुला परियोजनामा चाहिँ सहमति भएको छ। सैद्धान्तिक ढङ्गले ट्रिटी, ट्रान्सपोर्ट एन्ड ट्रान्जिट ट्रिटीमा हस्ताक्षर भएको छ। भारतसँग रेल सम्झौतामा हस्ताक्षर भएको छ। र यो मात्र तपाईँलाई म स्मरण गराउँछु, केपी शर्मा ओलीको सरकार भएकै बेला भारतमा हाम्रो प्रधानमन्त्रीको राजकीय भ्रमणसम्म भएको छ। यति धेरै महत्त्व भारतले हाम्रा प्रधानमन्त्रीलाई दिएको छ। भारतका प्रधानमन्त्रीलाई हामीले दिएका छौँ, चीनका राष्ट्रपतिलाई हामीले दिएका छौँ, हाम्रो प्रधानमन्त्रीलाई चीनले दिएको छ। र कुनै पनि दुई देशका बीचमा देखिने खालका समस्या थिएनन्। जुन समस्या उत्पन्न भयो त्यसमा हामीले आफ्नो राष्ट्रिय यस्तो अडान लियौँ जसको सम्मान गर्न हाम्रा छिमेकीहरू पनि बाध्य भएको स्थिति छ। भारतसँग वा चीनसँग लत्रेर हामीले भिख मागेर सम्बन्ध सुधार हुने होइन, सुमधुर हुने होइन। आफ्नो राष्ट्रिय अडान कायम राखेर उँचो शिरका साथ उभियौँ भने ती राष्ट्रहरूले हामीलाई सम्मान गर्छन्, मर्यादा गर्छन्। भारतसँग केही समस्याहरू इतिहासदेखि नै थापिरहेका छन्। इतिहासदेखि केही विरासतको रूपमा रहेका ती समस्याहरूलाई समाधानका लागि हामीले अग्रगामी भएर सोच्नुपर्छ। चीनसँग हाम्रा विकास र समृद्धिका केही सम्भावनाका ढोकाहरू छन्, ती बन्द ढोकाहरूलाई खुला राख्नुपर्छ भन्ने मान्यताका आधारमा केपी शर्मा ओलीको सरकार अगाडि बढेको थियो। मलाई विश्वास छ केपी शर्मा ओली सरकारले अगाडि बढाएका ती सम्बन्धको उचाइमा उभिएर शेरबहादुर देउवाले अलिकति पनि काम गर्न सक्नुभयो भने हामी उहाँको प्रशंसा नै गर्नेछौँ। मैले अघि भने नि, थापिरहेका विषयहरूमा शेरबहादुर देउवाले प्रगति हासिल गर्नुभयो, भारतसँग कुरा गरेर ती समस्याहरू समाधान गर्नुभयो भने शेरबहादुर देउवा त अझ सुदूरपश्चिमको मान्छे हुनुहुन्छ, जहाँ सीमाको समस्या छ, जहाँ भारतले सैनिक चेकपोस्ट राखेको छ, त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि हुनुहुन्छ। केपी शर्मा ओली सुदूर पूर्व झापाको मानिस हुनुहुन्छ। उहाँले त्यति गर्नुभयो हिजो संवैधानिक ढङ्गले चाहिँ त्यसलाई कानुनी ढङ्गले आफ्नो नक्सामा जारी गर्नुभयो भने अब शेरबहादुर देउवाले भौतिक रूपमा नै त्यो भूमि फिर्ता ल्याउनु भयो भने त केपी शर्मा ओली भन्दा त शेरबहादुर देउवाको उचाइ बढी हुन्छ नि। त्यो बेला शेरबहादुर देउवाको मुक्त कण्ठले हामी पनि प्रशंसा गर्न पाऊँ, हामी यो चाहन्छौँ।
त्यसमा अब लागौँ, तपाईँको पार्टी निर्वाचनमा जाँदैछ, निर्वाचनमा तपाईँहरू कुन कुन दलसँग तालमेल गर्दै हुनुहुन्छ ठ्याक्कै बताउनुहोस्। अब
हामीले केन्द्रीय रूपमा अहिले कुनै गठबन्धन बनाएर जाने योजना बनाएका छैनौँ। स्थानीय स्तरमा जिल्ला कमिटीले आवश्यकता महसुस गरेर त्यहाँ कुनै दलसँग राम्रो सम्बन्ध छ र त्यहाँ चाहिँ तालमेल गर्न सकिन्छ भने तालमेल हुन सक्छ भन्ने ढोका हामीले खुल्लै राखेका छौँ। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले हालै केन्द्रीय कमिटीको तेस्रो बैठकमा प्रस्तुत गर्नुभएको र हामीले पारित गरेको राजनीतिक प्रतिवेदनमा पनि जिल्ला कमिटीले आफ्नो जिल्लाको परिस्थितिको मूल्याङ्कन गरेर तालमेलका लागि क्रियाकार्य गर्न सक्छन् र प्रदेश कमिटीको अनुमतिमा जिल्ला स्तरमा तालमेल हुन सक्छ भनेर हामीले प्रतिवेदन पारित गरेका छौँ। त्यो बाहेक केन्द्रीय स्तरमा हामी अहिले तथाकथित पाँच दलीय गठबन्धन भने जस्तो बिहानदेखि बेलुकीसम्म उहाँहरूले जुन रुद्रपाठ गरे जस्तो गर्नुभएको छ त्यो गर्न चाहँदैनौँ। हामी आफ्नो बुतामा चुनाव लड्छौँ, आफ्नो बलमा चुनाव लड्छौँ, जनताको बलमा विश्वास छ हाम्रो, हाम्रा काममा विश्वास छ, हाम्रो लोकप्रियतामा विश्वास छ र हामी केन्द्रीय स्तरमा कुनै गठबन्धनको घोषणा गरेर चुनावमा जाँदैनौँ।
तर विष्णुजी, तपाईँलाई थाहा छ दलका शीर्ष नेताहरूको अभिव्यक्ति तपाईँ बिहानदेखि बेलुकासम्म कति पढ्नुहुन्छ, कति गाली गर्छन्, कति व्यक्तिगत आक्षेपहरू लगाउँछन्, नेताहरू किन यसरी बिग्रिए मलाई बताउनुहोस् त। आलोचनामा केपी शर्मा ओलीले पनि त समय खेर फाल्नु भएको छ नि, होइन र?
निर्वाचन आएको छ, केपी शर्मा ओलीमाथि त अहिले चौतर्फी ढङ्गले आक्रमण भइरहेको छ। पाँचजनाले पाँच कुनाबाट चाहिँ दिनभर जसरी गाली गलौज गर्छन् त्यसको प्रतिवाद गर्नु हाम्रो दायित्व हुन्छ। अहिले हाम्रो पार्टी प्रतिपक्षमा छ, केपी शर्मा ओली प्रतिपक्षी दलको नेता हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने सरकारले यो काम गर्यो, यो राम्रो काम गर्यो, केपी ओलीले गरेको कामभन्दा हामीले यो बढी काम गर्यौँ। हिजो केपी ओलीले पोखरा विमानस्थल, भैरवा विमानस्थललाई तीव्रता दिए, हामीले चाहिँ लिङ्गड विमानस्थल बनायौँ। केपी ओलीले रानी पोखरी र धरहरा उद्घाटन गरे, हामीले त्योभन्दा ठुलो संरचना उद्घाटन गऱ्यौँ। केपी ओलीले पूर्व पश्चिम हाइवेलाई 4 लेन बनाउने भने हामीले अर्को चाहिँ हाइवेलाई झन् ठुलो बनाउने भन्यौँ। केपी ओलीले वैकल्पिक मदन भण्डारी राजमार्ग गरे, हामीले अर्को वैकल्पिक राज। यस्तो कुनै पनि मुद्दा तपाईँ सुन्नुहुन्न। कुनै पनि केपी ओलीको सरकारभन्दा हामीले राम्रो गऱ्यौँ भन्ने तपाईँले मुद्दा सुन्नुहुन्न, भाषण सुन्नुहुन्न। खालि केपी ओलीमाथि आक्रमण छ, केपी ओलीमाथि आक्रमण छ। बिहान उठेदेखि बेलुकीसम्म सत्तारूढ दलका नेताहरूको, कार्यकर्ताहरूको, मन्त्री प्रधानमन्त्रीको काम नै केपी शर्मा ओलीमाथि आक्रमण गर्छ।
होइन, केपी शर्मा ओलीले गणतन्त्र विरोधी काम गर्नुभएको छ, संहिता विरोधी काम गर्नुभएको छ।
अनि
हिजो विरोध खजूरियाले स्वास्थ्य मन्त्रीले त प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा के भन्नु भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहसँग साँठगाँठ गरेर अहिले यो दलीय व्यवस्थालाई सिद्ध्याउने र पाँच दलीय गठबन्धनको छ नि योजनालाई केपी शर्मा ओलीले तुल्याउन चाहनुहुन्छ भनेर भन्नुभएको छ उहाँले।
त्यस्ता गजडीका गफमाथि मलाई कुनै टिप्पणी गर्नु छैन। केपी ओली यो देशमा लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको मानिस हो। नेकपा एमाले आज पनि जनतामा जाउँ, जनतामा परीक्षण हौँ भन्ने कुरालाई चुनौतीका रूपमा दिइरहेको छ। त्यस्ता हावादारी गफमा मेरो कुनै टिप्पणी छैन।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, अबको निर्वाचनमा तपाईँको पार्टीको स्थान के होला?
नेकपा एमाले आज नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको योजनामा अध्यादेशका नाममा कृत्रिम कानुन ल्याएर टुक्र्याइएपछि, चोइट्याइएपछि पनि पहिलो दल छ। संसदमा, प्रदेश सभामा पहिलो दल छ, राष्ट्रिय सभामा पहिलो दल छ, प्रदेश सभाहरूमा पहिलो दल छ, नगरपालिकामा पहिलो दल छ, गाउँपालिकामा पहिलो दल छ, वडाहरूमा पहिलो दल छ। र म तपाईँलाई दृढ विश्वासका साथ भन्न चाहन्छु, नेकपा एमाले अत्याधिक बहुमतसहित पहिलो शक्तिका रूपमा स्थापित हुन्छ, पहिलो शक्तिका रूपमा स्थापित हुन्छ, पहिलो।